भजन सङ्ग्रह 50:15 अध्यायले यसरी भन्छ कि आफतमा मलाई पुकार भने हो। तपाईँलाई जब आफत पर्छ नि, प्रभु भन्नुहुन्छ कि मलाई पुकार भने। तपाईँलाई साह्रो पर्दा नि तल्लो घर कान्छी काइलीकोमा जानु होइन। जब तपाईँलाई साह्रो पर्छ प्रभु भन्नुहुन्छ मलाई पुकार। आमेन। तर हाम्रो प्राय मान्छेहरूको एउटा बानी चाहिँ के हुन्छ भने नि, एक अर्कालाई जबसम्म सुनाउँदैन नि तबसम्म उसलाई त्यो शान्ति हुँदैन। हेर्नुहोस् है, तर बाइबलले चाहिँ भन्छ, परमेश्वर चाहिँ भन्नुहुन्छ मलाई पुकार्न, मलाई पुकार, म तँलाई शान्ति दिन्छु। हामीलाई साह्रो पर्दा चाहिँ प्रभुलाई पुकार्नु अरे। तपाईँलाई कसैले भनेको छ साइली तँलाई साह्रो पर्छ नि मलाई भन्न, म तँलाई हेल्प गर्छु भनेको छ र? छैन नि। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ, तपाईँलाई साह्रो पर्दा चाहिँ उनलाई पुकार्नु अरे। मजा आउँदा मलाई पुकार ल अनि नाच्नुपर्छ भनेको छैन है। प्रभु भन्नुहुन्छ तँलाई जब जब साह्रो पर्छ मलाई पुकार। आमेन। कस्तो मजाको कुरा लाग्यो क्या त यो चाहिँ मलाई। तपाईँलाई कस्तो लाग्यो कोनि? तर यसको लागि चाहिँ रिलेसन बनाउनु पर्छ है। फेरि चाहिँ यहाँनिर मैले अघि एउटा वचन हेर्दै थिएँ कि तपाईँको रिलेसन परमेश्वरसँग ठिक छैन भने तपाईँलाई पुकार्नु, प्रभुलाई साह्रो पर्दा पुकार्दा सुहाउँछ होला। हमेसा हर पल हर घडी भयमा बसेर रिलेसन बनाउनुहोस्, मान्छेको कुरा नसुन्नुहोस्। बाइबलमा अब यस्तो खालको झुटा शिक्षाहरू आउँदैछ, उयो डाँडा पल्लोपट्टि येशू ख्रिस्ट आउनु भएको छ, ओ सैली काइली जुङ जुङ भन्छ अरे। यहाँ बाइबलमा भनेको चाहिँ त्यति बेला तिमीहरू नजाऊ भनेको छ। उयो कोठाभित्र येशू आएको छ जुङ जुङ भन्छ अरे क्या त, बुझ्दै हुनुहुन्छ? त्यति बेला तँ नजा भनेको छ। अब असल चिजलाई चाहिँ यो जग्गामा अहिले अब चाहिँ दिनदिनै असल चिजहरूलाई चाहिँ खराब हो त्यो चाहिँ भन्छ, खराबलाई चाहिँ असल हो भन्ने समय आएको छ। धेरै फरक छ पहिलाको समय र अब अहिलेको समयमा धेरै डिफरेन्स पाउँछौँ है। अब असललाई खराब भन्छ, खराबलाई चाहिँ असल भन्छ। केटी अहिलेको यो एआईको दुनियाँमा केटीहरू केटा बनिँदैछ, भट्ट भट्ट हस्पिटल जाँदै केटीहरू केटा हुँदैछ। तपाईँहरूलाई थाहा छ त्यो त। केटाहरू चाहिँ फेरि केटी हुँदैछ यो एआईको दुनियाँमा है। बडो गजबको कुरा आइरहेको छ। यो सबै कुराहरू कसले खेल्दैछ भन्दा चाहिँ नि मैले अस्ति भने नि, यो अर्थ चाहिँ परमेश्वरले सृजना गर्नुभयो, तर संसार चाहिँ डिजाइन चाहिँ लुसिफरले गरे भनेर मैले यसरी बोलेको छु। अनि यो संसार चाहिँ दुष्टले डिजाइन गरेको हुनाले गर्दा नि आज परमेश्वरको सृष्टिमाथि चाहिँ घातक चोट लाउँदैछ। यो चाहिँ चोट लगाएको एउटा स्त्री जाति जबरजस्ती केटा हुनु भनेको चाहिँ नि त्यो चाहिँ परमेश्वरको सृष्टिमा के भन्छ त्यो डरलाग्दो दाग लाउनु हो। दुष्टलाई परमेश्वरको सृष्टि मन परेको छैन। एउटा केटीको स्वभाव हुन्छ नि, केटी जति लामो केस पाल्छ नि केटीहरूलाई त्यति सुहाउँछ। याद गर्नुभएको? म यहाँ प्रायः जस्तो केटीहरूलाई कराउँछु, ओ म केस काटेर झुमझुम के बनाएको होला। आज लुसिफरले संसारलाई डिजाइन गरेको हुनाले गर्दा प्रायः केटीहरूलाई केस काट्नु लाउँदैछ, केटीहरूलाई प्यान्ट लाउनु लाउँदैछ, केटीहरूलाई नि डल्लै होल बडी उसको डल्लै जब कपडाले ढाक्छ नि तब केटीलाई सुन्दरताले छोप्छ क्या त। केस पनि लामो होस्, कति मजाको, कति मजाको देख्छ नि त। तर शैतानले चाहिँ के गरेछ, लुसिफरले चाहिँ के गर्नु थाल्यो, केटीहरूको लुगा छोटो पार्न थाल्यो। तर तपाईँको शरीर आत्मा प्राण चाहिँ प्रभुमा अर्पण गरेर प्रभुको आज्ञालाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ नि तपाईँले आपद पर्दा प्रभुलाई बोलाउनुपर्छ, पुकार्नुपर्छ।